आज म यो कर्णालीमा माछा मार्नको लागि जाल हालेर यही कर्णालीमा केही नखाएर म एक रात बिताउने छु। के म बिताउन सक्छु होला त? Hey guys, welcome back to my new video. आज म फेरि अर्को ठाउँ जाल हाल्न जाँदैछु। आजको यो च्यालेन्ज पहिलाको भन्दा चाहिँ हल्का फरक हुन्छ, किन भन्दाखेरि म त सधैँ जाल हाल्थेँ अनि घर आइहाल्थेँ होइन। आज चाहिँ म के गर्नेवाला छु भन्दाखेरि आज चाहिँ म त्यही जाल हाल्नेवाला छु अनि त्यही कर्णालीमै बस्नेवाला छु। न आफूलाई केही खानेकुराहरू लगेर गएको छु, न ओढ्ने ओछ्याउने केही पनि लगेर गएको छैन। मात्र मैले चाहिँ एउटा लाइटर लगेर गएको छु अनि एउटा यो ब्याग भयो, ब्यागमा त मैले क्यामेरा राखेको छु। अनि हेर्न सक्नुहुन्छ यिनीहरू मेरो नयाँ जाल, मैले चाहिँ फेरि नयाँ जाल बनाएको थिएँ। हेर्न सक्नुहुन्छ यो कलरको, पहिलाको चाहिँ रातो कलरको थिएँ, तर आजभोलि चाहिँ मैले यो ओरेन्ज कलरको बनाएको छु। अनि आज चाहिँ म जाँदैछु, हेरौँ के हुन्छ, बस्न सकिन्छ कि सकिन्न है। आज म एक्लै जान्छु, म कसैलाई पनि लिन्न। मैले चाहिँ ट्राइपोड लगेर गएको छु, त्यो ट्राइपोड भयो भने चाहिँ सजिलो हुन्छ, उता राख्छु अनि मैले चाहिँ यताबाट भिडियो बनाउँछु। यसमा अरू केही पनि छैन गाइज, हेर्न सक्नुहुन्छ। अनि हजुरहरूले मैले फेक गरेँ भन्नु सक्नुहुन्छ। यसमा छन् मेरो क्यामेरा, यो माइक भयो, अनि यसमा छ यो क्यामेराको ब्याट्रीहरू, अनि केही पनि छैन, हेर्न सक्नुहुन्छ। ए लाइटर खस्यो, एउटा लाइटर मात्र छ है। अब चाहिँ म यसलाई प्याक गर्छु। एउटा मैले लाइटर लगेको छु, फेरि चुरोट खान सक्नुहुन्छ होला। म चाहिँ त्यस्तो धुम्रपान केही पनि गर्दिनँ म चाहिँ। त्यस्तो लतमा चाहिँ अहिलेसम्म त लागेको छैन, अब पछि पनि लाग्दैन। म चाहिँ हजुर पनि त्यस्तो लतमा चाहिँ नलाग्नु होला भन्न चाहन्छु। अनि जुन हजुरहरूले पछाडि साइड देखिराख्नु भएको नि, त्यो चाहिँ मेरो घर हो। मेरो चाहिँ यो पुरानो घर हो, नयाँ घर चाहिँ तल छ। अनि म चाहिँ अहिले मेरो आफ्नै घरको बारीमा छु। आज चाहिँ भिडियो यहाँबाट स्टार्ट गरेँ। आज चाहिँ म घरभन्दा हल्का टाढै जान्छु, म हजुरहरूलाई त्यो पनि देखाइहाल्छु। ल let's see guys, अब चाहिँ म जान्छु धेरै कुरा नगरेर। अहिले चाहिँ बेलुका पनि हुन लागिसक्यो, हेर्न सक्नुहुन्छ। पारी साइड घाम पनि गइसक्यो, थोरै देखिरहेको छ नि घाम। अब घरमा चाहिँ म सिधै भोलि बिहान आउँछु। पहिला मम्मीलाई म भोलि बिहानै आउँछु भनेर जान्छु। मेरो साथी चाहिँ यो हो ट्राइपोड। म चाहिँ यहाँबाट जाने भनेको यो छ नि, यो रोडै रोड जान्छु, यो रोड हुँदै जान्छु अनि उताबाट चाहिँ तल झर्छु। उता चाहिँ जे होस् त्यतै जाल हाल्छु अनि त्यतै बस्छु। त्यता मैले ओडार खोज्नुपर्ने हुन्छ आफूलाई बस्ने, अनि किनकि पानी परेपछि त अब गाह्रो हुन्छ, भिजिन्छ। त्यसैले गर्दा म चाहिँ एउटा ओडार खोज्छु त्यहाँ अनि त्यतै बस्छु। मैले चाहिँ दुईवटा ब्याग लगेको छु, यसमा चाहिँ पुराना जालहरू छन् अनि यो ब्यागमा चाहिँ नयाँ जालहरू अनि मेरो क्यामेराहरू अनि मेरो मोबाइल सब मैले चाहिँ यसमा हालेको छु। यसमा चाहिँ पुराना ओल्ड एज जालाहरू छन्, लगभग कतिवटा छन् भन्दाखेरि 6वटा छन्। अनि म दुईवटा एक्स्ट्रा ठुला जाल पनि लग्छु, ठुला जाल जुन कि जसमा चाहिँ चप्पल लगाएको हुन्छ त्यो वाला जाल पनि लगेर जान्छ, दुईवटा ठुला। यिनीहरू नै, यिनीहरू चाहिँ ठुलावाला जाल हुन्। यो चाहिँ चप्पलवाला, यो चाहिँ चप्पल लगाएको छ नि, यिनीहरू जाल पनि लगेर जान्छु म चाहिँ। आज चाहिँ मैले कतिवटा जाल लगेँ भन्दाखेरि 6वटा मैले नयाँ बनाएको थिएँ, फेरि 6वटा यहीँ 12, 13, 14वटा जाल। भोलि चाहिँ 2-3 केजी माछा मर्नै पर्छ। हेलो मम्मी, मेरो मम्मीले दाउरा च्यातिराख्नु भएको छ। ओहो ए मम्मी, म आज आउँदैन है, भोलि आउँछु।
कहाँ जाने हो?
म आज कर्णालीमै बस्छु है। ल अनि आज चाहिँ मैले रौँ पनि काटेँ, यता यता थोरै काटेको छ है, तर लगभग एक वर्ष हुन लाग्यो होला मैले चाहिँ रौँ पाल्न लागेको। म चाहिँ लगभग काट्छु लगभगको 4-5-6 महिनापछि काट्छु। अनि यता चाहिँ काम पनि भइरहेको छ, डोजर चलिरहेको छ, साउन्ड पनि भयङ्कर ठुलो आइरहेको होला। यो कति ठुलो बनाइसक्यो, यो के गर्नु लाग्यो हो, यति धेरै माटो बनाइसक्यो। यो चाहिँ के गर्ने रे, यहाँबाट सिधा कि ऊ त्यहाँ छ नि त्यो मान्छे छ नि, ऊबाट आइरहेको छ नि मान्छे, त्यहाँबाट यहाँसम्म सिधा एउटै लेभल बनाउने, त्यसैले काम खतरा भइरहेको छ। पहिला चाहिँ तलबाट रोड थियो, अहिले चाहिँ यहाँ माथिबाट आएको छ। अहिले चाहिँ सिधा भइसक्यो, अझै सिधा गर्ने हो यो चाहिँ। लगभग यहाँबाट सिधा उता मेरो घर छ नि त्यहाँसम्म एउटै हुन्छ, बराबर हुन्छ।
नब्बेमा पसेको आइए परपति।
के 90मा 50 आयो?
नब्बेमा।
ए 90मा 50 आयो क्या? 90मा 50 आयो, 40 आयो। बाटोमा यस्तो यस्तो मान्छेहरू भेटिनुहुन्छ, जे भनिदिनुपर्छ है। पैसाको कुरा गरिराख्नु भएको रहेछ, 90,000 रहेछन्, मैले चाहिँ बुझेको है। 90मा 50 आयो अरे, अब कति बच्यो भन्नुभयो, मैले 40,000 बचेँ होइन। 90मा 50 तानिसकेपछि 40 बस्ने, 40,000 बस्ने त हो, त्यही भनिदिएको, डाउट क्लियर भयो नि। अब यस्तो बुढापाका मान्छेहरूलाई थाहा हुन्न, त्यही चिन्ता गरिरहेको हुन्छन्। अब कसैले भनिदिएपछि चाहिँ जस मन हलौको हुन्छ, शान्त हुन्छ है। अब चाहिँ जे होस् मन शान्त भयो होला।
कर्णाली पनि पुग्न लागिसक्यो, हेर्न सक्नुहुन्छ गाह्रो छ। यस्तो यस्तो भिडमा जानुपर्छ, यस्तो भिरालो बाटो भए सिधै म यहाँबाट खस्यो भने सिधै तल कर्णाली पर्छु। तल साइड कर्णाली देखिरहेको छ, अनि यता साइड चाहिँ यस्तो छ पुरा। यो चाहिँ वन हो है, म चाहिँ वनमा हिँडिरहेको छु, एकदम खतरनाक छ। वान मिस गेम फिनिस हो, एकदम रिक्सवाला हो कि भन्छन् नि मान्छे। तर यो संसारमा केही काम पनि सजिलो छैन, जुन काममा नि स्ट्रगल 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 हो क्या, खुट्टा टेक्ने पनि ठाउँ छैन। वान मिस गेम फिनिस हुन्छ, यहाँबाट सिधै तल कर्णाली पुगिन्छ। यो बाटोमा चाहिँ एकदम ध्यानपूर्वक हिँड्नुपर्ने हुन्छ। हाम्रो चाहिँ बाटो के भनौँ, यो यस्तो यो वनमा है, यो वन हो, यहाँ मान्छेहरू घाँस काट्न पनि आउँछन्, गोरुहरू चाहिँ चर्न सक्दैनन्, बाख्राहरू चाहिँ आउँछन्। यस्तो समातेर हिँड्नुपर्छ। चिप्ल्यो भने त म सिधै तल रेस्ट इन पिस वासुदेव मल्ल भनेर आउँछ सिधै। अनि एकदम खतरनाक छ। आमामा, ए भगवान् केही नहोस्, सम्झी देउतालाई सम्झेर हिँड्नुपर्छ यस्तोमा, भगवान्लाई सम्झेर देउतालाई सम्झेर हिँड्नुपर्छ। यो बाटोमा चाहिँ एकदम रिक्सवाला बाटो छ। आज म यो ठाउँमा आएको छु, हेर्न सक्नुहुन्छ यो कर्णालीमा। यो चाहिँ मेरो घरभन्दा धेरै टाढा छ। आज म यतै बस्छु, कर्णालीमै बस्छु एक्लै। हेरौँ, खानेकुरा पनि केही लिएर आएको छैन। आज म भोकभोकै बस्छु अनि जाल हाल्छु, अनि भोलि बिहान माछा मरेपछि म बिहान पोलेर खाइहाल्छु, भइहाल्यो। अब एक रात त सिक्नुपर्छ, अब छोरा मान्छे भएपछि अब जस्तो सुकै परिस्थितिमा पनि सहन सिक्नुपर्छ। यहाँ त पुरा ढुङ्गै ढुङ्गा छन्। म चाहिँ केही मेहनतको दुःख सङ्कष्टपछि चाहिँ म अहिले चाहिँ कर्णाली पनि पुगिसकेँ, हेर्न सक्नुहुन्छ। अब चाहिँ म यहाँ जाल हाल्छु। यो कर्णालीमा चाहिँ दुईजना माथिनिर केटाहरू छन्, उनीहरूले चाहिँ बल्छी हालिरहेको रहेछन्, माछा पऱ्यो भनिरहेको छन्। म चाहिँ अब त्यहाँ हजुरलाई देखाउँछु है। यो ठाउँमा नि बल्छी हाल्छन् मान्छेहरूले। अब चाहिँ पहिला त्यहाँ जान्छु, त्यहाँ हेरेर बल्ल यहाँ आएर म चाहिँ अनि यहाँबाट हाल्दै जाल तल साइड जान्छु, तलसम्म हाल्छु नि त्यही म आफूलाई बस्ने एउटा ओडार पनि खोज्छु अनि त्यही ओडारमा बस्छु। पानी पनि एकदम शुद्ध छ। यी बल्छीमा पारेका माछाहरू चारवटा है, पोलेर खानुपर्छ क्या अब। यी चारवटा माछा यिनीहरू चाहिँ बल्छीमा मारेको, उनीहरूले चाहिँ मारियो बल्छीमा। कतिखेर आएको?
आउनु 1 बजे आएको।
बिहान 1 बजे आएको रे, अहिले चाहिँ कति बजे भन्दाखेरि 5 बजिसक्यो। चारवटा माछा मऱ्यो। अब चाहिँ म जाल हाल्छु तल गएर, मलाई पनि ढिला हुन्छ नत्र। ल अहिले चाहिँ मैले यहाँ जाल पनि बनाइसकेँ। यो चाहिँ अर्को किसिमको जाल हो। यो चाहिँ यसमा चाहिँ हामीले चप्पल लगाएर हालेको जाल हो। यो चाहिँ चप्पल लगाएर हालेको त्यो ठुलो जाल छ। म चाहिँ यसलाई यतै फाल्छु अनि अरू पनि साना साना जाल छन्, अब तिनीहरू त म तल हालिहाल्छु। अब चाहिँ म यहाँ ढुङ्गा लगाउन लागिरहेको छु। यो चाहिँ कति ढुङ्गे जाल हो भनेर त्यो चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन, तर थाहा भएन। एक ढुङ्गे, दुई ढुङ्गे। अहिले चाहिँ मैले क्यामराम्यान भेटाएको छु यतै, त्यसैले मलाई सजिलो भएको छ, नत्र त उता राख्यो तल सुट गर्नुपर्छ, गाह्रो छ है। दुई ढुङ्गे, तिन ढुङ्गे, चार ढुङ्गे, यो जाल चाहिँ 5 ढुङ्गे रहेछ। ल अब चाहिँ म यो जाललाई हाल्छु यतै। 1 2 3 4 5। ल यो चाहिँ चप्पलवाला हो, तर यसमा चाहिँ प्रायः जसो माछा त मरेको छैन आजसम्म। अब हेरौँ कहिले माछा मर्छ। म चाहिँ यसलाई छालैमा हाल्छु। एउटा जाल चाहिँ मैले यतै हालिसकेँ यो साइडमा। यता चाहिँ माछा खेल्छन् भनिरहेको थिएँ, अब हेरौँ भोलि मर्छन् कि के हुँदैन है। यो जालमा चाहिँ ठुला माछा मार्ने जाल हो यो चाहिँ, यसको त मलाई आश छैन, त्यो सानो सानो जालहरूको चाहिँ आश छ। ल बाई।
Bye bye.
ल म चाहिँ गएको है। अब चाहिँ म यहाँबाट हाल्दै तल जान्छु। यस्तो बाटोमा हिँड्नुपर्छ, एकदम गाह्रो छ यार, गाह्रो छ माछा मार्न। अनि मैले चाहिँ हजुरलाई ठुलो जाल हालेको पनि देखाइसकेँ, अब चाहिँ म एउटा सानो जाल हालेको देखाउँछु, अनि त्यसपछि सब जाल फालेको मात्र देखाउँछु। एउटा सानो जाललाई म यतै हालिदिन्छु। अहिले चाहिँ मैले यो सानो जाल बनाइरहेको छु, यो पनि लगभग 5 ढुङ्गे जाल छ। अहिले चाहिँ म यसमा ढुङ्गा लगाइरहेको छु। आइया ढुङ्गा पाउन पनि गाह्रो छ, यति ठुलो चट्टानमाथि उभिएको छु तर त्यही पनि मैले ढुङ्गा भेटाएको छैन। जालमा माछो पारिन्छ, खाइन्छ, भोलि मजाले आज राति एक रात कटाइन्छ यो कर्णालीमा एक्लै, मजा आउँछ। 1 2 3 4 5 6 ढुङ्गे, यो चाहिँ 6 ढुङ्गे जाल रहेछ।
यो चाहिँ एकदम सरल तरिकाको जाल हो यो चाहिँ। अब चाहिँ म यो जाल फाल्छु, यसो राख्ने एक ढुङ्गो, फेरि अर्को यसको पछाडि दुई, यसको पछाडि तिन, फेरि यसको पछाडि चार, फेरि यसको पछाडि पाँच, अनि एउटा चाहिँ अर्को हातले समात्ने, अनि यसरी हुन्छ। अनि चुइँ फाल्छु म चाहिँ। ल ल, अब म त भन्दिनँ होइन, अब भोलिको भाग्य कस्तो छ थाहा भएन, तर यति भन्छु कि माछा मरोस् भन्न चाहन्छु। फेरि एउटा कुरा चाहिँ मैले भिडियो बनाएको बेला पनि माछा मर्दैनन्, त्यो पनि छुट्टै तनाव लाग्छ। हजुरलाई देखाइसकेँ होइन जाल कसरी हाल्ने भनेर, मैले पहिला पनि धेरै भिडियोमा भनेको छु, यसमा पनि देखाएको छु, तर अब चाहिँ म सब जाल फालेको मात्र देखाउँछु। यो चाहिँ नयाँ जाल हो, हिजो मात्र बनाएको, हेर्न सक्नुहुन्छ। नयाँ जालको चाहिँ यस्तो हुन्छ है, अब फाल्ने बित्तिकै सब यसरी फिजिन्छ। अहिले चाहिँ अँध्यारो पनि हुन लागिसक्यो, हेर्दा हेर्दै घाम पनि कहाँ गइसक्यो, क्या दामी देखिरहेको छु। त्यही अझै 7वटा जाल हाल्न बाँकी छ, जाल हाल्दासम्म अँध्यारो हुन्छ जस्तो लागिसक्यो। अहिले चाहिँ अँध्यारो पनि भइसक्यो, हेर्न सक्नुहुन्छ। अब लास्ट एउटा जाल बाँकी छ, त्यो जाल हाल्छु अनि त्यसपछि म एउटा खोज्न जान्छु। लास्ट एउटा जाल बाँकी छ है, 16-17वटा जाल हालेको छु। अब भोलि चाहिँ मजा आउँछ, यदि भोलि एउटा माछा नमऱ्यो भने म त रुन्छु होला। ल यहाँनिर अन्तिम जाल हाल्छु, यो जाल हाल्दासम्म त पुरा अँध्यारो हुन्छ जस्तो लागिसक्यो। फाइनली गाइज अहिले चाहिँ मैले सब जाल पनि हालिसकेँ अनि हेर्न सक्नुहुन्छ अँध्यारो पनि भइसक्यो। आफै सोच्नु आज यति धेरै जाल हालेँ मैले चाहिँ अँध्यारो हुँदासम्म। अब चाहिँ म यता एउटा ओडार खोज्छु अनि त्यतै बस्छु आगो बालेर। खानेकुरा त केही पनि ल्याएको छैन, तर त्यही पनि बस्छु म आज। ल अब चाहिँ ओडार खोज्न जान्छु है। अहिले चाहिँ अँध्यारो पनि भइसक्यो, म चाहिँ यहाँ ओडार खोज्न हिँडिरहेको छु यस्तो अँध्यारोमा। ए अहिले चाहिँ कति बज्यो भनेर हेर्न सक्नुहुन्छ, अहिले चाहिँ हेर्न सक्नुहुन्छ 7 बजेर 5 मिनट गइसक्यो। रातको 7 बजेर 5 मिनट भइसक्यो, म अहिलेसम्म कर्णालीमै छु। अब म आफूलाई ओडार खोजिरहेको छु। ओहो गाइस फाइनली मैले चाहिँ ओडार पनि भेटाइसकेँ। ओ my God, finally मैले चाहिँ गुफा पनि भेटाइसकेँ। हजुरलाई देखाउँछु, यी हेर्न सक्नुहुन्छ गाइस, यी यो छ गुफा, यसको तल बस्छु। यसको तल पुरा दाउरै दाउरा छन्, दाउरै दाउरा। म चाहिँ कता बस्ने भनाइ भयो अब। यस्तो छ हेर्नु न, यति ठुलो छ। म चाहिँ अहिले ओडारभित्र आइसकेँ। यति ठुलो रहेछ। अझ यहाँ पनि छ, यहाँबाट पनि जान मिल्ने रहेछ कता है। यहाँ पनि छ, यतातिर पनि रहेछ। अनि यता चाहिँ म चाहिँ अहिले ओडारको बिचमा छु, वरिपरि ओडार छ। अब चाहिँ म यतै बस्छु। यी दाउरा पनि प्रशस्तै रहेछ, यी कर्णालीबाट बगेर आएको दाउरा। आमामामामा, यो ओडारभित्र पुरा दाउरै दाउरा मात्र छ नि। ओ कति धेरै। अब चाहिँ म आगो बाल्छु।
अहिले चाहिँ म ओडारभित्र छु, हेर्न सक्नुहुन्छ मैले ओडारभित्र नै आगो बालिसकेँ। जस मजा आइरहेको छ बस्न। तल साइड चाहिँ झौला हालेको छु। अब झौला चाहिँ म भोलि बिहान तान्छु। यता आज चाहिँ म यतै बस्नेवाला छु, किनकि म घरभन्दा धेरै टाढा आएको छु। अब अहिले चाहिँ अँध्यारो पनि भइसक्यो, त्यसैले गर्दा अब म घर जान पनि सक्दिनँ। अब चाहिँ म यतै बस्नुपर्ने हुन्छ। अनि भोलि चाहिँ माछा लगेर म घर जान्छु। यदि भोलि 2-3 केजी मऱ्यो भने चाहिँ म बेच्न पनि जान्छु। अब थोरै पऱ्यो भने चाहिँ घरमै खाइन्छ। अनि एउटा माछा चाहिँ म यतै पोलेर खान्छु, किनकि मलाई आज राति एक रात मैले केही खानेकुरा केही पनि लिएर आएको छैन। त्यसैले गर्दा मलाई भोक लाग्छ। अनि भोलि बिहान म तान्छु, भोलि बिहानै खान्छु, एउटा माछा चाहिँ पोलेर खान्छु। अब चाहिँ म आफूलाई तल ओछ्याउने पातहरू अब के भेटिन्छ त्यो खोजेर ल्याउँछु। यो आगो चाहिँ यति बल्छ यो ओडारमा, ओडार पनि भयङ्कर ठुलो छ। म हजुरहरूलाई भोलि बिहान पनि देखाउँछु। अनि अहिले आज त हाल्दा हाल्दै राति पनि परिसकेको थियो, त्यसैले गर्दा चाहिँ मैले देखाउनै पाएन। ल अब चाहिँ म यहाँबाट उता बाहिर जान्छु, आफूलाई भुइँमा केही ओछ्याउने खोजेर ल्याउँछु। मैले चाहिँ अहिले आगो पनि बालिसकेँ, हेर्न सक्नुहुन्छ ओडारभित्र। अब चाहिँ मलाई सुत्ने ठाउँ बनाउँछु एउटा, कता बनाउनु भनाइ भयो सुत्ने चाहिँ। अब यतै कतै आम्मा आगो पनि यस्तो खतरा बलिसक्यो। ओ my God, यस्तो तातो हुन्छ जस्तो है। अहिले देखिरहेको छ मेरो ब्याग त्यहाँ राखेको छु, यहाँ पुरा दाउरै दाउरा छ यहाँभित्र। अब चाहिँ म आफूलाई सुत्ने केही बनाउँछु, अनि त्यसपछि म सुत्ने प्रयास गर्छु। के गर्ने कि आइडिया, कहाँनिर सुत्ने आइडिया गाइज, आइडिया। म आफूलाई सुत्ने यतै बनाउँछु, यहाँनिर ठ्याक्कै छ नि, सिधा गर्छु। उतातिर गएर कि पातहरू पाइयो भने चाहिँ पातहरू ल्याएर तल बिछ्याएर अनि म चाहिँ सुत्छु। अहिले चाहिँ मैले आफूलाई सुत्ने पनि बनाइसकेँ। अब चाहिँ म तल बिछ्याउने केही ल्याएर आउँछु। म चाहिँ अहिले त्यो ओडारबाट पनि बाहिर आइसकेँ। अनि बाहिर आइसकेपछि मैले आफूलाई भुइँमा ओछ्याउने भेटाइसकेँ, हेर्नु सक्नुहुन्छ। यो छ नि, यसको पत्ताहरू चाहिँ हुन्छन् जस्तो लागिरहेको छ। म चाहिँ भाँचेर लिन्छु अनि भुइँमा ओछ्याइदिन्छु। यहाँ चारैतर्फ रुखै रुख छन्, आकाशबाट पानी पनि पर्ला जस्तो छ है। आजभोलि चाहिँ मौसम बिग्रिएको बिग्रै हुन्छ कि डेली, तर केही छैन, पानी चाहिँ पर्दैन आइयो, नपरे पनि हुन्छ। अब चाहिँ म यो काटेर लिन्छु। मैले चाहिँ झिकी पनि सक्यो। अब चाहिँ म लगेर जान्छु अनि भुइँमा बिछ्याउँछु अनि सुत्छु। ल म चाहिँ पुगिसकेँ, आगो बलिरहेको रहेछ। ल यसलाई यतै फाल्छु। अब चाहिँ म यसलाई यतै बिछ्याइदिन्छु। मैले चाहिँ बिछ्याइ पनि सकेँ। अब मलाई सुत्न चाहिँ कतिको कम्फर्ट हुन्छ म ट्राई गर्छु। यत्तिकै सुत्ने हो म चाहिँ, यस्तो गर्छु, यत्तिकै सुत्छु। कम्फर्ट भइरहेको छ सुत्न चाहिँ। यता साइड चाहिँ म आगो बाल्छु अनि यता साइड चाहिँ म सुत्दिन्छु। के गर्नु अब चाहिँ यत्तिकै बस्छु, एकछिन आगो सागो ताप्छु अनि म चाहिँ सुतिहाल्छु। सुत्यो भने चाहिँ भोक हुन्छ नि, भोक लागेको थाहै हुन्न क्या। अब यत्तिकै म बस्यो भने चाहिँ मलाई झन् भोक लाग्छ होइन रातिमा, त्यसैले चाहिँ म अब सुत्दिन्छु, बरु सुत्ने प्रयास गर्छु। बाहिर त केही पनि देखिरहेको छैन, कस्तो अन्धकार भइसक्यो, केही पनि देखिरहेको छैन। त्यहाँ चाहिँ मैले ठुलो आगो बालेको छु। अब चाहिँ म सुत्छु। ल अब सिधै भोलि बिहान भेटौँ ल। तल साइड कर्णालीको साउन्ड पनि आइरहेको छ, किनकि म कर्णाली नजिकै छु। म हजुरहरूलाई भोलि बिहान म यहाँ ओडारभित्र गयो भने चाहिँ यति पनि साउन्ड आइरहेको छैन होइन बाहिर कर्णालीको चाहिँ। अब चाहिँ म हजुरहरूलाई भोलि बिहान यो सब देखाउँछु चाहिँ कस्तो ओडार छ भनेर होइन। यो ओडारभित्र चाहिँ दाउरै दाउरा छन्, दाउरा प्रशस्तै छन्। लगायत अब म हजुरहरूलाई भोलि नै देखाउँछु। अब चाहिँ म सुत्छु, सुत्ने प्रयास गर्छु है। अब झ्याप्प निन्दा लाग्यो भने त लाग्यो लाग्यो, सकियो। अब सिधै म भोलि बिहान उठ्छु, किनकि यो गुफा चाहिँ एकदम सेफ छ, चारैतर्फबाट चाहिँ ढाकेको छ। ल लगायत अब चाहिँ म सुत्छु। ल भोलि बिहान भेटौँला, अब बाई बाई।
हजुरहरूलाई लागिरहेको होला कोही मान्छे साथमा थियो सोचिराख्नु भयो होला, होइन, यो चाहिँ हावाको कारणले गर्दा चाहिँ ट्राइपोड हल्लिएको हो।
गुड मर्निङ गाइज, अहिले चाहिँ उज्यालो पनि भइसक्यो, अहिले झुसमुस छ, हेर्नु सक्नुहुन्छ झुसमुस भएको छ।
अहिले चाहिँ कति बज्यो भन्दाखेरि 6 बजेर 5 मिनट गएको छ। बल्ल उठेको म चाहिँ। अब चाहिँ म उता जाल तान्न जान्छु, किनकि अब जाल तान्ने टाइम पनि भइसक्यो। उज्यालो हुने बित्तिकै जाल चाहिँ तानिहाल्नुपर्छ, किनकि नत्र चाहिँ माछाहरू मरेको फुत्केर गइहाल्छन्। त्यसैले गर्दा म चाहिँ यो ओडारमा बसेँ, हेर्न सक्नुहुन्छ यस्तो छ। आगो पनि निभिसक्यो। अब म चाहिँ यो ओडार छोडेर जान्छु। अब हेरौँ आजको भाग्य कस्तो छ, अब केही छिनमा थाहा हुन्छ। हिजो राति पुरा यो आकाश गर्जिरहेको थियो, पुरा आकाशमा पनि लाइट बलिरहेको थियो होइन। हजुरहरूले यसमा क्लिप पनि हेर्न सक्नुहुन्छ। म त खत्रै पानी पर्छ मलाई भिजाउँछ जस्तो सोचेको थिएँ, खत्रै पानी पर्छ हल्का गाह्रै हुन्छ जस्तो लागिरहेको थियो, तर केही भएन, पानी नै परेन। तर बादल त बादल लागेको छ, अहिले पनि यस्तो छ। ल गाइस, अब चाहिँ म निस्किन्छु यहाँबाट बाहिर। मेरो चाहिँ शरीर दुखिरहेको छ, किनकि यस्तो पत्ता छ नि, पत्तामा सुतेँ, सानो सानो ढुङ्गाहरू बिजिरहेको थिएँ। यी 6 बजेको भ्यू यस्तो छ है कर्णालीको। यस्तो डेन्जर ठाउँमा बसेको थिएँ म चाहिँ, यो भित्र बस्ने ठाउँ छ होइन, त्यहीँभित्रमा बसिरहेको थिएँ आगो बालेर। अनि यहाँनिर चाहिँ यस्तो खतरा फोर्समा पानी आइरहेको छ। मैले जालहरू यहाँदेखि माथि साइड हालेको छु, ऊ माथिसम्म हालेको छु। ल अब चाहिँ म जान्छु, ढिला नगरौँ होला, किनकि पानी पनि पर्ला जस्तो छ माथि मौसम हेर्दाखेरि। म चाहिँ तान्छु, अनि भोक पनि लागेको छ, एउटा माछा चाहिँ पोल्छु, पोलेर खान्छु, अनि म चाहिँ जान्छु। मैले चाहिँ हिजो आगो यहाँनिर बालेको थिएँ, यो ओडारमा चाहिँ अँध्यारो हुने रहेछ, निस्किरहेको छ यहाँबाट चाहिँ बाहिर। अब दाउरै दाउरा छन् यो ओडारमा चाहिँ। कुनै दिन पार्टी गर्न चाहिँ म यो ओडारमा आउँछु फेरि। यस्तै छ, हेर्न सक्नुहुन्छ। यो पछाडि साइड देखिराख्नु भएको नि, यो ढुङ्गामा छ है, यहाँभित्र छ ओडार। आफू हेर्दाखेरि चाहिँ देखिन्न, ठुल्ठुला ढुङ्गाहरू मात्रै जोडेको जस्तो छ, ठुल्ठुला ढुङ्गाहरू होला नि जस्तो छ, तर यहाँबाट जानुपर्छ, भित्र चाहिँ छ मस्तको ठाउँ छ। ल अब चाहिँ म जान्छु, धेरै कुरा नगरौँ। ल अब हेरौँ मेरो भाग्य कस्तो छ, अबको केही छिनमा थाहा हुन्छ। आइया मलाई लास्टै भोक पनि लागिरहेको छ, भोकले पनि चक्कर आला जस्तो भइरहेको छ। लगभग मैले जाल कतिवटा हालेको छु, 12 13 14वटा जाल हालेको छु। ल यहाँ 14मा केही नभए नि 1 केजी माछा चाहिँ मर्नु पर्यो आज। यदि आज 14 जालमा 1 केजी माछा नमर्यो भने म लाइफमा यो जाल हाल्न छोडिदिन्छु, माछा मार्नै छोडिदिन्छु। 1 केजी माछा चाहिँ मर्नु पर्यो जसरी भए पनि। क्या दामी देखिरहेको छ है मर्निङ भ्यू यस्तो, वाह। एउटा जाल चाहिँ मैले त्यहाँनिर हालेको छु, अब चाहिँ म त्यो ढुङ्गामा जान्छु। यहाँबाट आज हल्का पानी बढेको रहेछ, अब हेरौँ है त त्यहाँनिर पर्छ कि नै माछो। त्यहाँनिर चाहिँ मैले नयाँ जाल हालेको, अब हेरौँ कस्तो रहेछ त मेरो भाग्य, अब केही छिनमा थाहा हुन्छ। फर्स्टै जालमा एउटा माछा चाहिँ मरिसक्यो, जे होस् भाग्य। ल। अर्को जाल तानेको, यसमा नि दुईटा माछा मऱ्यो है। ओ my God, दुईटा जाल तानेको तिनवटा माछा मरिसके। जस्तो अझै भाग्य छ जस्तो लागिसक्यो गाइस, 1-2 केजी चाहिँ मर्छ न। मेहनत गरेपछि फल चाहिँ मिल्छ है। कम मेहनत गरेको छु आज, यसको लागि त म यतै बसेँ, कर्णालीमै बसेँ। ल हेर्न सक्नुहुन्छ दुईटा, यो चुचे परेछ नि, दुइटै चुचे छन्, चुचे।
गाइस फेरि अर्को तानेको अर्कोमा पनि एउटा माछा मर्यो। ठुला चाहिँ मरिरहेको छैन, सानसाना मरिरहेको छन्। चारवटा माछा मरिसक्यो, तिनवटा जालमा चारवटा। फेरि यसमा दुईटा माछा मऱ्यो, यो त झन्डै फुत्किने रहेछ। मैले ढिला गरेको भए यो त फुत्किन्न, यो चाहिँ फुत्किने रहेछ। यो जालमा त तिनवटा मरे, तिनवटा, एउटै जालमा तिनवटा। एउटाको त यसको त आन्दै कहाँ गइसकेको छ, पुरा यस्तरी लागेछ नि घाँटीमा, त्यसले गर्दा आन्दै कहाँ गइसकेछन्। यो चाहिँ जिउँदैछ, यो पनि जिउँदैछ, यो पनि मरिसकेछ, एउटा यो मात्रै जिउँदो छ, तिनवटा मऱ्यो एउटैमा। कहाँ गएको? गाइस यो चाहिँ गाइस के अर्कै माछा मऱ्यो यहाँ चाहिँ। ओ यो के माछा यो? यो चाहिँ चेप्री हो, चेप्री माछा मऱ्यो। यसको चाहिँ अनुहार छुट्टै छ है। आज छुट्टै किसिमको माछा मऱ्यो, यो कलरिङवाला माछा है। एउटा माछा चाहिँ छुट्टै छ अर्को, यसमा पनि दुईवटा माछा मरे। दुईटा माछा फेरि यसमा पनि दुईटा माछा मरे। यो चाहिँ सेकेन्ड लास्ट जालो हो। अब यसमा मर्छ कि नै थाहा भएन, तर माछा यति धेरै मरे, तर सानो सानो मरे क्या, लगभग सब जोडेर चाहिँ 1 केजी हुन्छ फिक्स है। तर यति सानो सानो मरे, ती लगभग आधी केजीका परेको भए म आज धनी हुन्थ्यो होला। तर सानो सानो छन्, म अहिले हजुरलाई लास्टमा देखाउँछु कति माछा मऱ्यो भने। लगभग अहिलेसम्म 9-10 वटा माछा मरिसक्यो होला। अब चाहिँ दुईवटा जाल बाँकी छन्, एउटा यो भयो अनि एउटा यहाँनिर माथिनिर छ, त्यो ठुलो जाल छ, त्यसमा त माछा परेको छैन, मलाई थाहा छ 100%। अब यसमा हेरौँ के छ। यो चाहिँ लास्ट जाल हो। अब हेरौँ यसमा के माछा मऱ्यो होला नि त, मलाई त आशै छैन माछा मरे छन् भनेर यसमा त। ल हेरौँ, म तान्छु कति आउँछन्। यो चाहिँ लास्ट जाल हो। हे भगवान्, केही नभए पनि एउटा ठुलो आधी केजीको माछा आइजाओस्। है माछै मरेन यसमा नि। मैले चाहिँ सब जाल पनि तानिसकेँ। मैले लगभग 14, 15, 16वटा जाल हालेको थिएँ। अब 16मा चाहिँ कतिवटा खाली आयो भन्दाखेरि 4-5वटा जाल चाहिँ 4, 5, 5 6वटा जाल चाहिँ खाली आए, अरू जालमा चाहिँ माछा आए। अब कति माछा मऱ्यो अब म हजुरलाई देखाउँछु है। हेर्न सक्नुहुन्छ जाल यति धेरै छन्। जालको कुरा गर्ने हो भने त जाली यति धेरै जाल हालेर अब मैले कति माछा मारेँ ल हेरौँ है त। यतै ढाक्छु। यो जालको त कामै छैन।
सब जालबाट चाहिँ माछा झिकिसकेँ। अब म हजुरहरूलाई देखाउँछु मैले चाहिँ कति माछा मारेँ भनेर है। अल टोटल माछा कति रहेछन् अब म देखाउँछु। यति धेरै माछा मरे आज, आम्मामामामा, यति धेरै जाल हालेर यति धेरै माछा मरे। ओह कतिवटा छन् म गन्छु है। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10, 11, 12, 13, 14, 15। आम्मामा गाइज, अल टोटल 15वटा माछा मरेछन् मेरो। 15वटा जालमा मैले मारेको 15वटा माछा। आम्मामा, ओ my God. यिनीहरू माछा चाहिँ ठुल्ठुला भएको भए लगभग आज चाहिँ 5-6 केजी चाहिँ मैले माछा मारेकै हो। तर अब यिनीहरू सानो सानो छन्, लगभग यिनीहरू होला 1-1.5 केजी छन् है। 1.5 केजी माछा मरे। अब चाहिँ म एउटा पोलेर खान्छु। कुन भन्दाखेरि एउटा यो पोलेर खान्छु गाइज। हेर्नु नि, यो चाहिँ चेप्री माछा, छुट्टै किसिमको माछा मरेको रहेछ आज चाहिँ। यो जालमा चाहिँ यति धेरै माछा मरे, आम्मामा 15वटा, कति धेरै छन् आम्मामा, सानो साना छन् है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। अनि आज चाहिँ एउटा अर्कै किसिमको माछा मरेको छ। यो चाहिँ चेप्री भन्छौँ हामी चाहिँ। हेर्नु न क्या खतरा छ यो ड्र्यागन साइजको पखेटा पनि रहेछन्। यस्तोवाला माछा पनि मऱ्यो। अनि आज चाहिँ 3 किसिमको माछा मरेछन्। यो चाहिँ हँसेल भयो, अनि यो चाहिँ चुचे माछा, अनि यो चाहिँ चेप्री। यिनीहरू गरेर आज चाहिँ 3 किसिमको माछाहरू मऱ्यो। तर यो कर्णालीमै 4 किसिमको माछाहरू पर्छन् है। ल अब चाहिँ म यिनीहरू माछालाई राखिदिन्छु, अरू चाहिँ घरमै खाने हो। अब चाहिँ म एउटा माछा पोलेर खान्छु। एउटा यो माछा चाहिँ म यतै पोलेर खान्छु। यो चाहिँ पोलेर खाँदाखेरि यस्तो मिठो हुन्छ नि, यसको शरीरमा यति धेरै तेल हुन्छ, मोटो हुन्छ कि। अब चाहिँ म यो पोलेर खान्छु यो माछालाई चाहिँ। क्या खतरा छ यो फिस। हेर्नुहोस् यति धेरै जाल हालेको, यहाँ छन्, त्यहाँ छन्, अनि यहाँ छन्। यति धेरै जाल हालेर मैले चाहिँ यति धेरै माछाहरू मारेँ। ल अब चाहिँ म दाउरा खेड्न जान्छु। अनि दाउरा ल्याएर म चाहिँ आगो बालेर माछा पोलेर खान्छु। यिनीहरू पनि हुन्छन् क्या, सुकेको छ, सुकेको रहेछ। यिनीहरू पनि भइहाल्छन्। यिनीहरू यस्तो यस्तो दाउराहरू खेरेर ल्याउँछु। अब चाहिँ मैले चाहिँ अहिले दाउरा पनि ल्याइसकेँ, टन्नै भइसक्यो दाउरा चाहिँ। अब चाहिँ म यहाँ आगो बाल्छु अनि चेप्री माछा पोलेर खान्छु। आज चाहिँ एउटा छुट्टै किसिमको माछा छ नि, त्यो माछा पोलेर खान्छु। यहाँनिर पछाडि साइड कर्णाली बगिरहेको छ। यस आज मैले नसोचेको माछाहरू मरे 15वटा। आम्मामा, म त छक्क परिरहेको छु। तर ती माछा ठुला भएको भए चाहिँ मजा हुन्थ्यो, तर सानसाना मरे के। ल अब चाहिँ म आगो बाल्छु यहाँनिर ट्याक्कै। भोक पनि मलाई लास्टै लागेको छ। हिजो बेलुकादेखि मैले केही पनि खाएको छैन। आगो बाल्ने आइडिया हो कि यो घाँस छ नि, घाँसमा चाहिँ छिटै आगो सल्किन्छ, त्यसैले गर्दा यस्तो गर्ने। बलिसक्यो। अब यसलाई यत्तिकै राखिदिन्छु अनि यसको माथि चाहिँ यिनीहरू दाउरा राख्छु, बस भइहाल्यो, आगो बल्छ। ए यहाँ प्लास्टिक पनि थियो, यो प्लास्टिकले बाल्नुपर्छ जस्तो छ, प्लास्टिकले चाहिँ छिटो बल्छ आगो। गाइज हजुरहरूलाई चाहिँ यस्तो मैले फिसिङ गरेको भिडियोहरू मनपर्छ कि यसो तल कमेन्ट गर्नु त, कतिजनालाई मनपर्छ कतिजनालाई मन पर्दैन भनेर। तर यस्तो फिसिङ गरेको भिडियोहरू चाहिँ हेर्न चाहिँ मजा आउँछ, मलाई पनि मजा लाग्छ, अरूको पनि मैले हेर्छु, बहुत मलाई मजा लाग्छ यस्तो वाला चाहिँ, यो फिसिङ गरेको चाहिँ रमाइलो लाग्छ। आजभोलि चाहिँ मेरो भिडियोहरू लेट लेट आइरहेको छ, अब के गर्नु, यस्तै छ, गाह्रो छ, सबै आफैले गर्नुपर्छ, एडिट आफैले गर्नुपर्छ, भिडियो सुट आफैले गर्नुपर्छ, त्यसैले गर्दा। ल हेर्न सक्नुहुन्छ अहिले चाहिँ आगो पनि के अरे अब चाहिँ यो माछालाई म पखालेर ल्याउँछु अनि यसलाई चाहिँ म यहाँ पोलिदिन्छु। यति मिठो हुन्छ, यति मिठो हुन्छ यो माछा चाहिँ, नसोचेकै मिठो हुन्छ यो चाहिँ, अरू माछाभन्दा मलाई चाहिँ मिठो लाग्छ है। फेरि फुत्केर जाला यार पखाल्दाखेरि। ल मैले चाहिँ पखाली पनि सकेँ, हेर्न सक्नुहुन्छ क्या दामी छ यो फिस चाहिँ, के अर्कै किसिमको माछा छ यो। तर सानो छ यो, ठुलोमा पनि हुन्छ, ठुलोमा पनि एक, तर यो कर्णालीमा चाहिँ यति सानो मात्र भेटिन्छ यो चाहिँ, तर ठुलो पनि हुन्छ होला। ठुलो माछा चाहिँ आजसम्म यस्तो माछा चाहिँ ठुलो माछा कसैले पनि पारेको छैन यो ठाउँ। ल अब चाहिँ म यो माछालाई पोलिदिन्छु नि, क्या दामी माछा छ यो।
आज चाहिँ म यो मासु पोलेर खाँदैछु। अब यसलाई म यता हालिदिन्छु ट्याक्कै। ल ए ल, पोलियो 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 माछो पोलियो। यो माछो चाहिँ यति मोटो छ नि, पुरा त्यहाँबाट तेल आइरहेको छ। यो माछो खान चाहिँ मजा आउँछ। कति तेल आइरहेको छ हेर्नु न, आमामामामामा, यति मोटो हुन्छ कि यो माछो चाहिँ। यो माछो पकाएर भन्दा पनि यत्तिकै पोलेर खाँदा मिठो हुन्छ है यो माछो चाहिँ। हामी पहिला यो माछो कति खान्थ्यौँ, यस्तो माछाहरू चाहिँ बल्छीमा पार्ने पोलेर खाने। अब चाहिँ म यसको भित्रको आन्द्रा निकालेर फेरि पोल्छु। ल बिस्तारै। ओहो यस्तो तेल छ नि है, खान मजा आउँछ आज थाहा भइसक्यो। पुरा पोलिसक्यो, कति मोटो रहेछ, कस्तो तेल निस्किरहेको छ यसको शरीरबाट। ल अब चाहिँ म खान्छु है झिकेर। अब चाहिँ म यो खान्छु अनि घर जान्छु। मैले चाहिँ माछा पोलेर पनि खाइसकेँ, सकियो। अब चाहिँ म घर जान्छु। अनि अब चाहिँ 14 माछा बसेको छन्। अब 14मा म तौल्छु, हजुरलाई देखाउँछु होइन कति केजी हुन्छन् तिनीहरू चाहिँ। लगभग 1 केजी 1.5 केजी चाहिँ हुन्छ होला जस्तो लागिरहेको छ। ल हेरौँ। अनि 1.5 केजी भयो भने चाहिँ 1 केजी म उता धुलाचोट बेच्न लग्छु, अनि आधा केजी चाहिँ म घरमै बनाएर खान्छु। जुन मैले जालहरू किनेको छु नि त्यसको पैसा त उडाउनु पर्यो, त्यसैले गर्दा लगायत अब चाहिँ म घर जान्छु। अब घरमै भेटौँला है। अहिले चाहिँ म घर पनि पुगिसकेँ। अब चाहिँ म माछा तौल्छु कति भएछन् है। यहाँ छन् माछा चाहिँ थाल्नै भरिसक्यो, साना साना माछा। ए ल तौल्छु है कति रहेछ ठ्याक्कै देखाउँछु। सब गरेर ठ्याक्कै 1 केजी। अब चाहिँ म के गर्छु भन्दाखेरि यिनीहरू सब माछा छन्, यिनीहरू सब गरेर ठ्याक्कै 1 केजी भयो होइन, तर सानो साना छन्, बजारमा चाहिँ यस्तो किन्दैनन्। अब म यिनीहरूलाई चाहिँ यिनीहरूको भित्रको यो छ नि आन्दार फाल्छु अनि यत्तिकै झुन्ड्याइदिन्छु सबलाई। कतिवटा छन्, 14वटा छन्, 14 दिनको लागि यिनीहरूलाई काटेर म चाहिँ सुकाइदिन्छु अब सबलाई। यति धेरै माछा छन् त 1 केजी भए, तर म चाहिँ अब बेच्न लाग्दिनँ, यिनीहरूलाई चाहिँ म सुकाउँछु अनि खाने हो हामी होइन। सपना तिमी खान्छौ कि नै नानी? ल अब चाहिँ म काट्छु हेर्नु, यति छिटो काटिदिन्छु, फ्याट गरेर काट्छु। मैले चाहिँ अहिले माछा पनि काटिसकेँ, यतिकै सुकाउने हो। तर आज मैले चाहिँ गनाउँछन् होइन, त्यसैले गर्दा चाहिँ म अब यिनीहरूमा नुन र मच्चा लगाइदिन्छु अनि म सुकाउँछु यिनीहरूलाई, सबलाई सुकाउँछु अनि डेली खाने हो, एक एक खाने हो, एक एकवटा मेहनतको फल गाइज हो। यति धेरै मैले चाहिँ नुन र मच्चा पनि मिक्स गरिसकेँ। अब चाहिँ यो सब यिनीहरूमा लगाइदिन्छु अनि त्यसपछि म सुकाउँछु। सुकाएपछि त्यसपछि के हुन्छ भन्दा किराहरू पर्दैनन्, नत्र त किराहरू परिहाल्छन् गर्मी महिनामा। यिनीहरू चाहिँ सुकाउने हो अनि सुकाएर अनि बेलुका बेलुका खाने हो। सुकाएको माछालाई चाहिँ अनि तेलमा फ्राई गर्नुपर्छ, यति मिठो हुन्छ नि। त्यसैले गर्दा मैले चाहिँ सब आज सुकाएको छु यति धेरै माछाहरू। अब धेरै 1 केजीभन्दा धेरै भएको भए त म बेच्न लग्थेँ, अब भएन नि त 1 केजी भयो, अब घरमा पनि खानु पऱ्यो। सुकाएर राख्छु अनि जस खान मन लाग्छ माछा चाहिँ, किनेर खानुभन्दा त परेको छ नि होइन, अरूलाई बेच्नुभन्दा आफैले खानु ठिक लाग्यो। सब माछालाई म यसमा झुन्ड्याउँछु। कसरी भन्दाखेरि यस्तो गर्छु, यस्तो गरी झुन्ड्याउँछु। एक, ल हेरौँ है, 2, 3, 4, 5, आमा यति धेरै। ओ अब यिनीहरूलाई चाहिँ म झुन्ड्याउँछु। लगाइ हेर्न सक्नुहुन्छ माछा 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, लट्ठी नै भाँचिसक्यो।
यति धेरै माछा मरे आज चाहिँ। ल अब चाहिँ म यिनीहरूलाई सुकाइदिन्छु यत्तिकै, अनि बेलुका बेलुका खाने हो डेली। ल गाइज, यो भिडियो म अन्त्य गर्छु। हजुरहरूलाई यो मेरो च्यालेन्ज भिडियो कस्तो लाग्यो? म चाहिँ त्यहीँ बसेँ अनि आज चाहिँ यति धेरै माछा ल्याएर म चाहिँ घर फर्केँ। ल हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न भने चाहिँ नबिर्सिनु। नेक्स्ट च्यालेन्ज भिडियोको लागि वेट गर्नु। Thanks for watching. ल बाई बाई। गाह्रो छ गाइज, एक्लै चाहिँ भिडियो बनाउन लास्टै गाह्रो छ है, गाह्रो छ। यो चाहिँ लास्टमा आउँछ, बिहाइन्ड the scene है, यो भिडियोको लास्टमा आउँछ। दौडी बासु दौडी, यही नै हो गर्ने बेला।